दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयको यो अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खला हामी काठमाडौँ स्थित केन्द्रीय स्टुडियोभन्दा निकै टाढा, काठमाडौँभन्दा पूर्वोत्तर सोलुखुम्बु जिल्लाको नाम्चे बजार, जो 3440 मिटरको उचाइमा रहेको छ र नाम्चे बजारको पनि सबैभन्दा उचाइमा रहेको यो सगरमाथा राष्ट्रिय निकुञ्जभित्र अवस्थित हेलिप्याड पृष्ठभूमिमा तपाईँले कोङ्दे हिमाल देखिरहनु भएको छ। हामीलाई जहाँबाट छायाङ्कन गरिरहेको छ योभन्दा पूर्वपट्टि केही बादल लागेको छ, यद्यपि प्रष्टसँगै सगरमाथा देख्न सकिन्छ, लोत्से हिमाल देख्न सकिन्छ। यही हिमालको काखमा बसेर आज हामी यो श्रृङ्खलाको छायाङ्कन गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ शेर्पा फाउन्डेसनका संस्थापक अध्यक्ष, उद्यमी, समाजसेवी पेम्बा तेन्जिङ शेर्पा। शेर्पाजी, स्वागत छ यहाँलाई।
नमस्ते हजुर, thank you.
सबभन्दा सुरुमा त तपाईँ यही भूमिमा जन्मिनुभयो, यही भन्नाले नाम्चे नै भन्न खोज्या होइन, सोलुखुम्बु, अझ तपाईँको त चौरी खर्कमा त्यहाँको स्थायी बासिन्दा हुनुहुन्छ।
हजुर हजुर।
तपाईँको हुर्काइको विषयमा र अध्ययनको सिलसिलामा अहिले त फेरि नेपाल जस्तै हिमाली क्षेत्र अमेरिकाको कोलोराडोमा हुनुहुन्छ, त्यहाँसम्मको यात्राको विषयमा संक्षिप्तमा बताइदिनुहोस्।
मेरो जन्म चाहिँ चौरीखर्क गाविसको छेप्लुङ भन्ने गाउँमा, जुन एभरेस्ट रिजनको गेटवेमा परेको हो। यो चाहिँ लुक्लाबाट करिब करिब 20 मिनट जतिको दूरीमा, जुन एभरेस्ट रिजनबाट फर्किँदाखेरि जिरी जाने बाटो र लुक्ला जाने बाटो छुट्ने ठ्याक्कै मुहानमा चाहिँ मेरो घर, मेरो जन्म त्यहाँ भएको। म एउटा कुनै सर्वसाधारण फार्मिङ टाउनको एउटा फार्मिङ फ्यामिलीमा जन्म भयो मेरो।
सरदर एउटा किसान परिवारमा, त्यो पनि शेर्पाको किसान परिवार, शेर्पा भन्ने बित्तिकै त 2-3 पुस्ता अगाडिदेखि नै हिमाल आरोहण, ट्रेकिङ, हाइकिङ अथवा पोर्टरिङ यिनीहरूसँग सम्बन्धित हुनुपर्ने नि। तपाईँको परिवार त्योसँग जोडियो कि जोडिएन?
अवश्य छ हजुर। मेरो बुवा पहिला सानोदेखि नै मलाई सानो सानो समयको मेरो सानो बाल्यकालदेखि नै याद हुँदाखेरि मेरो बुवाले पोर्टरिङ गर्नुहुन्थ्यो। मेरो बुवाको डेफ अलिकति कान नसुन्ने कम कारणले गर्दाखेरि उहाँले पाउने भनेको नै ट्रेकिङ क्षेत्रमा कुल्ली भारी बोक्ने गर्थ्यो। त्यसको सिलसिलामा हामी पनि त्यस्तै त्यस्तै फुटप्याथमा पिकअप गरेँ एज अ शेर्पा। यो ट्रेकिङको रुटमा
त्यो करिब करिब जीवनशैली जस्तो नै हो नि त्यसमा त, होइन?
हजुर हजुर, ट्रेकिङको क्षेत्रमा जन्मेको शेर्पाहरू प्रायः सबैले यो नै एउटा गरिखाने बाटो देखिन्छ सम्पूर्णले। अहिले आएर चाहिँ कुनै कुनै मान्छेहरू ट्रेकिङभन्दा बाहिर छ त्यो अवश्य, तर त्यतिखेरको समयमा पढ्नुभन्दा पनि प्रायःले ट्रेकिङ नै रुचाउँथ्यो, किन एक दुई पैसा आउँछ भन्ने हिसाबले। अनि त्यस्तै त्यस्तै गरेर म पनि यसकै सिलसिलामा ट्रेकिङ गर्दा गर्दै कुनै एउटा जर्मनको फादर सन मैले एभरेस्ट रिजनमा त्यस्तै 12-13 वर्षको उमेरमा मैले गाइड गर्ने मौका पाएँ। अनि उहाँहरूले भन्नुभयो, बाबु तिमी यो too young, you should study.
त्यति बेला पढ्नुहुन्थ्यो कि हुन्न थियो तपाईँ?
म पढ्दै थिएँ।
ए
हाम्रो सर एडमन्ड हिलरी सरले बनाउनु भएको स्कुल चौरीखर्काको 7 कक्षासम्म थियो। म त्यस्तै 4 कक्षामा अध्ययन गरिरहेको थिएँ त्यतिखेर। अनि उहाँहरूले भन्नुभयो, तपाईँ पढ्नु बाई, मैले पनि इङ्ग्लिस त्यति राम्रो नबोल्ने, जर्मनले पनि इङ्ग्लिस त्यति राम्रो नबोल्ने, साइन ल्याङ्ग्वेजमा यसै उसै टारेर मैले
तपाईँको त्यो सेवा भनौँ अथवा त्यो 12-13 वर्षको एउटा अबोध किशोर, ऊ पढ्दै पनि छ, पार्ट टाइममा बुवाको बिँडो थामेर सँगसँगै हिँड्छ पनि, कतिपय रहरले, कतिपय बाध्यताले, र उनीहरूलाई चाहिँ त्यसले प्रभाव पारो।
हजुर हजुर बाध्यताले पार्यो हजुर। अनि उहाँहरूले मलाई एउटा अपर्च्युनिटी दिनुभयो लाइफमा मेरो, त्यो मेरो नै एउटा च्याप्टर भयो कि लाइफको टर्निङ च्याप्टर भयो त्यतिखेर। उहाँले मलाई काठमाडौँमा 2.5 वर्ष जतिको समय पढ्ने मौका दिनुभयो इङ्ग्लिस स्कुल क्लासमा, इङ्ग्लिस क्लासमा। काठमाडौँको बोर्डिङ स्कुलमा मलाई इङ्ग्लिसको मौका पाएँ, पढ्ने मौका पाएँ। त्यहाँ पढ्दा पढ्दै मलाई फेरि अमेरिकन ग्रुपहरू गाइड गर्ने मौका पाएँ। मेरो
ए भनेको काठमाडौँमा बसेर पनि कहिलेकाहीँ सिजनमा चाहिँ आउनुहुन्थ्यो तपाईँ कहाँ,
अवश्य अवश्य कञ्चनजङ्घामा मैले गाइड गर्न पाएँ। कञ्चनजङ्घा चाहिँ हाम्रो तेस्रो हाइएस्ट माउन्टेन हो नेपालको।
जो ताप्लेजुङमा अवस्थित छ।
ताप्लेजुङबाट उकालो चढ्नुपर्छ। त्यस एकदमै फार्मिङ टाउनमा एकदम टिपिकल लाइफस्टाइल रहेछ त्यहाँ। मलाई पनि एकदमै रमाइलो भयो। त्यहीँ फेरि त्यहाँ अर्को मेरो लाइफको एउटा च्याप्टर पात्र सुरु भयो। त्यही अमेरिकनहरूले मलाई फेरि इङ्ग्लिस पढाउनुलाई फेरि अमेरिकामा हजुर, अनि 15बाट 16 टेक्ने समयमा मलाई अमेरिका जाने मौका पायो।
जति बेला तपाईँ 15 वर्षको भइसक्नु भएको थियो।
म कलिलै थियो, अमेरिका जाने भने त सर्वप्रथम मेरो सपना पनि थिएन, त्यस्तो होला भनेर सोचेको पनि थिएन। तर लाइफमा
सामान्यतया राम्रो पढाइ होस् अथवा काठमाडौँ गएर पढ्न पाइयोस्, जीवन निर्वाह गर्न पाइयोस्, बुवाकै जस्तो पोर्टर भएर भारी बोकेर जीवन निर्वाह गर्नु नपरोस् भन्ने थियो, त्योभन्दा बढी त आकाङ्क्षा थिएन।
हजुर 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 थियो एकदमै एकदमै। तर जब लाइफमा कसैले कुनैले अपर्च्युनिटी दियो भने र तपाईँ हामीमा पनि म गर्छु, मलाई यस्तो अपर्च्युनिटी पायो भने म पनि केही भन्छु भन्ने आश बोकेकोहरूले चाहिँ यस्तो खालको च्याप्टर पायो भने चाहिँ लाइफमा केही न केही गर्नलाई रमाइलो पनि लाग्दो रहेछ।
जीवनमा फेरि त्यस्ता अवसरहरू कहिलेकाहीँ मात्रै आउँछन् र ती अवसर अवसर भनेर पहिचान गर्न सकियो भने मात्रै त्यसले चाहिँ त्यो एउटा आँखी झ्यालको भनौँ अथवा कोसे ढुङ्गाको काम गर्छ।
आउँछन्।
सधैँ त फेरि त्यस्ता अवसरहरूले त ढोका ढकढक्याउँदैन।
एक्ज्याक्टली। कुनै मान्छेलाई अपर्च्युनिटी भएर पनि त्यसलाई युटिलाइज गर्न सकिँदैन र अपर्च्युनिटी नपाउनेलाई खोजेर गएर पनि फेरि त्यो पाउनु गाह्रो हुन्छ। अनि कता कता मलाई चाहिँ त्यसरी अपर्च्युनिटी पायो र म पनि आफैलाई पनि एकदमै जुन दुखित परिवारमा हुर्किएको कारणले गर्दाखेरि म यसबाट कसरी उद्धार गरौँ, सामान्य भनौँ, हजुर, कम, हजुर
दुखित त नभनौँ, सामान्य रूपमा, सापेक्षित रूपमा, आर्थिक रूपमा कम आयस्तर भएको। फेरि आर्थिक कम हुनु भनेकै दुखित हुनु भन्ने अर्थ त जानु भएन नि त।
हजुर हजुर।
अनि त्यसपछि
त्यसपछि म अमेरिकामा पुगेर मैले चाहिँ English as a second language भन्ने क्लासहरू लिएँ। सामान्य घरको परिवारहरूले पनि मलाई मेरो होस्ट फ्यामिलीहरूले मलाई सिकायो घर घरमै। म लजाउँदैन थियो, क्वेसन सोध्नलाई म डराउँदैन थियो, मलाई एकदमै खुल्दुली चल्थ्यो। यो अमेरिका कस्तो, यिनीहरूको खाइलाई बसाइ कस्तो, खुब जान्नु मन लाग्थ्यो मलाई। अमेरिकनसँग एकदमै बाँधियो मलाई त्यसपछि। र उहाँहरूले मलाई डाइनिङ टेबलमा पनि इङ्ग्लिस सिकाउनु भयो, चर्चतिर लगेर चर्चमा हुन्छ भने उनीहरूको त्यो कहिलेकाहीँ 2 घन्टाको इङ्ग्लिस सिकाउने, फोरेन मान्छेहरूलाई, विदेशबाट आएको मान्छेहरूलाई चाहिँ इङ्ग्लिस सिकाउने एउटा क्लासहरू दिने चलन रहेछ त्यहाँ। त्यस्तै गरेर हाई स्कुलतिर गर्थ्यो। त्यस्तै त्यस्तै गरेर हामीले जिइडीको क्लास, जेनरल एजुकेसन डिप्लोमा
तपाईँले जति पनि अवसर भयो, जति पनि मौका भयो, त्यो सबैलाई भाषा सिक्न, ज्ञान सिक्न, त्यहाँको समाज सिक्न र त्यहाँ घोलमेल हुन उपयोग गर्नुभयो।
गरेँ। हजुर।
अनि त्यसपछि
त्यसपछि हुँदा हुँदै यो हाम्रो कर्मले पाएको भनौँ कि जातले पाएको भनौँ कि के भनौँ यसलाई, ट्रेकिङको क्षेत्रमा फेरि मैले ग्रुपहरूलाई ल्याएर यहाँ आउने जाने।
भनेको त्यो चाहिँ तपाईँ त्यहाँ गएर 16-17 वर्षको उमेरमा अमेरिका जानुभयो, त्यो औपचारिक शिक्षा चाहिँ निरन्तरता दिनुभयो कि भएन भयो?
हजुर। मैले त्यहाँ हाई स्कुल कन्टिन्युज गरेर चाहिँ पढेन। जिइडी भनेर जेनरल एजुकेसन डिप्लोमा लिन पाइन्छ त्यहाँ। जबकि हाम्रो English as a second language पढिसकेपछि हामीले टेस्ट दिएर चाहिँ हाई स्कुलको इक्विभ्यालेन्ट पाइन्छ। त्यसबाट मैले कलेज सुरु गर्नलाई चाहिँ त्यसबाट अवसर पाइन्छ प्लेसमेन्ट टेस्ट दिएर
र तपाईँ जे उद्देश्यले भनौँ अथवा जुन संयोगले तपाईँ सुरुमा जर्मनहरू को सदीक्षाबाट अमेरिका पढ्न, के अरे काठमाडौँ पढ्न पाउनु भएको थियो, त्यस पछाडि त्यही अन्नपूर्ण अथवा सगरमाथा बेस क्याम्प मात्रै होइन, तपाईँको पूर्वको कञ्चनजङ्घाको संयोगले तपाईँलाई अमेरिका पुर्यायो र फेरि त्यही संयोग नै, त्यही जाति नै भनौँ, त्यही नियति नै भनौँ, त्यही भाग्य नै भनौँ, त्यसले फेरि तारन्तार नेपालसँगको संवाद सेतु भनौँ अथवा आउजाउको एउटा माध्यम भनौँ।
बन्यो। हजुर। एक त विदेशमा हुँदाखेरि त्यतिखेरको समयमा हाम्रो शेर्पा जातिहरू थोरै नै अमेरिकामा थियो। स्पेसली म बसेको ठाउँ चाहिँ यो वायोमिङ भन्ने स्टेट थियो, त्यहाँ चाहिँ काउबोयहरूको स्टेट पर्यो। त्यहाँ चाहिँ शेर्पाहरू थोरै मात्रामा थियो, थोरै मात्रामा भन्दा हामी दुईजना मात्रै थियो, हजुर, नगर्नेमा थियो।
नगन्य नगन्य।
अनि हिमाली क्षेत्रको मान्छे शेर्पा आयो भनेपछि एकदमै अचम्म मान्थ्यो त्यहाँ। Sherpa, can I touch you, can I invite you for dinner गर्थ्यो।
नेपालको त फेरि कस्तो संयोग छ भने नेपाल भन्ने बित्तिकै कि त बुद्ध भनेर चिनिनु पर्यो, कि गोर्खाज भनेर चिनिनु पर्यो, कि त सगरमाथा भनेर चिनिनु पर्यो, कि त शेर्पा भनेर चिनिनु पर्यो।
हजुर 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 हजुर। यो अनौठो कुरा छ। एक त आज यो मेरो समयमा हाम्रो यो जेनेरेसनले गरेको त पक्कै होइन, हाम्रो बाउबाजेको कारणले जुन विदेशबाट आएको टुरिस्टहरूलाई एकदमै राम्रो हस्पिटालिटी दिएको कारणले गर्दाखेरि चाहिँ आज हामी शेर्पा जातिलाई चाहिँ एकदम राम्रो हस्पिटालिटी टुरिज्म इन्डस्ट्रीमा दिने मान्छे हो भन्ने तरिकाले चिन्ने गरेकोले गर्दाखेरि र अवश्य पनि 1953मा एडमन्ड हिलरीसँग हाम्रो तेन्जिङ शेर्पाज्यूले चाहिँ आरोहण गराएर विश्वमा चर्चित पारेको कारणले गर्दाखेरि चाहिँ आज हामीलाई चाहिँ टुरिज्म क्षेत्रमा एकदमै राम्रो तरिकाले चिनिने मौका दिनुभएको छ।
अहिलेको मूल पेसा चाहिँ तपाईँको के हो? मूल रूपमा तपाईँलाई सग्लो रूपमा शेर्पा फाउन्डेसन के हो, यसले गर्छ के
सुरु मेरो मूल काम, मेरो आफ्नो व्यवसाय भनेको चाहिँ म घरको ठेक्काबाट गर्छु, रङ लाउने ठेक्काबाट युएसमा।
युएसमा?
शेर्पा पेन्टिङ भनेर यो लगभग 2003तिर इस्टाब्लिस भएको कम्पनी हो। जबकि मेरो इस्टाब्लिस धेरै समय पहिला भइदिएको कारणले गर्दाखेरि मलाई काम खोजिरहनु पर्ने, त्यस्तो दौडदौड गरिरहनु पर्ने त्यस्तो समस्या नभएर मैले साइडमा अलिकति समय निकाल्न सकिने र मेरो त्यत्रो लङ टर्मको क्लाइन्ट्सहरूको टेल एकदमै राम्रो भएको कारणले गर्दाखेरि चाहिँ भूकम्प पश्चात मैले चाहिँ यो शेर्पा फाउन्डेसन भन्ने आफ्नै सक्दो प्रयासबाट र मेरो अर्को साथी अमेरिकन साथीहरूको सहयोगबाट चाहिँ मिलेर कसैले पनि तलब नलिने, यो चाहिँ भलन्टरी रूपमा चाहिँ दुखित परिवारको लागि दिने, समस्या परिवारलाई सहयोग गरिदिने हिसाबले हामीले यो शेर्पा फाउन्डेसनलाई इस्टाब्लिस गरेको हो।
त्यसले यो विशेष गरी 2072 सालको भूकम्प पछाडि यहाँ पुर्याएको क्षतिमा केमा मलमपट्टि लगाएको छ, विशेष गरी केमा योगदान गर्नुभएको छ?
विशेष गरेर सोलुखुम्बु क्षेत्र चाहिँ पर्यटकीय क्षेत्र देखिएको कारणले गर्दाखेरि कति विदेशीहरूले पनि र नेपालमै बसेका नेपाली दाजुभाइहरूले पनि के तरिकाले हेरिन्छ भनेदेखि एभरेस्ट रिजनमा चाहिँ पैसा टन्नै आउँछ, त्यहाँको मान्छेहरू धनी छ भन्ने एउटा भ्रम छ त्यसमा। त्यो कारणले गर्दाखेरि कतिपय मान्छेलाई एभरेस्ट रिजनको प्रब्लम थाहा छैन। आज तपाईँ आफै स्वयं नै एभरेस्टको रुटमा हिँडेर आउनुभएको छ।
त्यसैले पनि यो संवाद भनेको उहीँ स्टुडियोमा पनि गर्न सकिन्थ्यो, अन्यत्र पनि गर्न सकिन्थ्यो, तर यही नाम्चेको यो टुप्पोमा पृष्ठभूमिमा तपाईँले हेलिकप्टरको आवाज पनि सुनिरहनु भएको छ। भन्न खोजेको यहाँ यातायातको अरू साधनहरू छैनन्। लुक्लासम्म तपाईँले एरोप्लेनमा मात्रै आउनुपर्छ, जहाँ दैनिक रूपमा सिजनमा 30 देखि 40 वटासम्म उडान हुन्छन् र हेलिकप्टर त यहाँ त त्योभन्दा पनि उल्लेख्य 50-60 वटासम्म नाम्चेसम्म चाहिँ लुक्लाबाट हेलिकप्टरको सहारा लिनुपर्छ। यो पृष्ठभूमिको आवाजले हामीलाई असर गरेको भन्दा पनि यहाँको वास्तविकताको झल्को दिया हो। यो ठाउँमै आए पछाडि नै यसको विषयमा झन् बढी, किनभने सादृश्य रूपमा तपाईँ जुन ठाउँमा पुग्नुभयो, जेका विषयमा तपाईँ संवाद गर्दै हुनुहुन्छ, त्यही ठाउँमै डुल्नुभयो, भिज्नुभयो भने नि बढी अनुभूति हुन्छ भनेर हामी यहाँ आएका हुन् त।
हजुर हजुर।
सामान्यतया चाहिँ सोलुखुम्बुमा भूकम्पले धेरै ठुलो क्षति गरेको जिल्लाहरूमा त पर्दैन, त्यसैले त्यो केन्द्रीय रूपमा जुन अरू सिन्धुपाल्चोक, गोर्खा, धादिङ अथवा रसुवामा ध्यान पुग्यो त्यो रूपमा पुगेको छैन। त्यसैले तपाईँहरू जस्ता स्वतःस्फूर्त रूपमा आफ्नै भूमिमा यहाँ जन्मिएको, यहाँ हुर्केको र यसका लागि केही योगदान गर्न सकिन्छ भनेर तपाईँहरूले गर्नुभयो, कतिलाई टेवा पुर्याउनु भयो तपाईँहरूले?
सर्वप्रथम मलाई तपाईँको क्वेसनबाट अलिकति ट्विक गरिदिनु मन लाग्यो। कारण किन हाम्रो एभरेस्ट रिजन चाहिँ भूकम्प पीडितको नाममा चर्चामा आएन भनेदेखि यो चाहिँ हाम्रो नेपालको एकदमै टुरिज्म इन्डस्ट्रीको एकदमै इन्कम जेनेरेटिङ टाउन भएको कारणले गर्दाखेरि मेरो विचारमा मलाई कता कता लाग्छ क्षतिपूर्ति धेरै भए तापनि नेपाल गभर्मेन्टले यसलाई चाहिँ अलिकति लो प्रोफाइलमै राखेको हो कि नपरोस् भनेर।
सकेसम्म नकारात्मक असर सञ्चार नहोस् भनेर।
जुन 2015मा भूकम्प पश्चात म आएँ, त्यतिखेरको समयमा काठमाडौँमा होटलहरू पनि एम्प्टी नै थियो। एभरेस्ट रिजनमा कति होटलहरू एम्प्टी थियो। टेलिभिजन, न्युज, मिडिया हरेक तहबाट चाहिँ नेपालमा भूकम्प भयो, नराम्रो भयो, त्यहाँ अहिले खानाको प्रब्लम छ, हिँड्नुको प्रब्लम छ, बाटो भत्किएको छ भनेर अन्य ननसेन्स धेरै प्रब्लमहरूलाई फ्ल्यास गरिदियो। तर कुनै पनि मिडियाले चाहिँ अब नेपाल फर्क्यो, नेपाल ब्याक टु नर्मलमा आइसक्यो, जानुहोस् घुम्नुहोस् भनेर त्यसमा कसैले पनि दिने एउटा त्यति कमी देख्यो कि। त्यस कारणले गर्दाखेरि एभरेस्ट रिजनको भूकम्प पीडित धेरै छन्, धेरै माथि पनि धेरै छन्। कतिपय गाउँहरूमा कम्प्लिटली स्याटर भइसकेको छ। हामीसँग फोटो छ, भिडियो छ, त्योहरू हामीले सेयर गर्न सकिन्छ तपाईँहरूलाई। तर मिडियामा त्यति पब्लिस आएन, किनकि टुरिज्म इन्डस्ट्रीमा ह्यामर नपरोस् भनेर पनि हो कि जस्तो चाहिँ मलाई लाग्यो।
त्यसको एउटा सकारात्मक असर चाहिँ के रहेछ भने, जस्तो भूकम्प जानुभन्दा अगाडि के अरे 71-72 सम्ममा चाहिँ वार्षिक रूपमा यही रिजनमा विदेशी पर्यटकहरू 36-37 हजारको सेरोफेरोमा आउने रहेछन्। भूकम्पको बेलामा त निकै घट्यो, तर अहिले यो आर्थिक वर्षमा, चालु आर्थिक वर्षमा तपाईँको पर्यटकहरूको आगमन 45-46 हजार भइसकेको रहेछ। भनेको त्यो भूकम्पभन्दा अगाडिको भन्दा पनि रेसियो बढाएर रहेछ। त्यसैले यो काहीँ न काहीँ अब त्यो असर गरेका छैन भनेर माउथ पब्लिसिटीका कारणले पनि यो त झनै ग्रुम गरिरहेको रहेछ नि त।
हजुर। अनि त्यसपछि के भयो भनेदेखि कुनै पत्रिकाहरू, कुनै आर्टिकल्सहरू नेसनल जियोग्राफिकतिर Nepal is one of the most wonderful place to visit and must visit in lifetime भनेर उहाँहरूले फेरि पब्लिस गरिदिनु भयो। त्यस कारणले गर्दाखेरि आज चाहिँ फेरि त्योभन्दा अलिकति बढेको जस्तो मलाई पनि देख्छ, मलाई पनि लाग्यो। त्यो पनि हाम्रो लागि एकदमै भाग्यशाली कुरा हो। अब जति पनि आएकोहरूले अहिले देख्नुहुन्छ कि घरहरू राम्रो राम्रो बनाएको हुन्छ, जतिसुकै ट्रेकिङ क्षेत्रको रुटमा परेको छ त्यो घरहरू चाहिँ राम्रो बलियो दरिलो सिमेन्ट लाएर पिलर लाएर बनाएको छ। त्योलाई मात्रै सीमित नराखिकन फार्मिङ टाउनतिर वास्तविकमा लाइफस्टाइल कसरी गुज्रिन्छ भन्ने खालको समाजमा देख्न पायो भने मात्रै भूकम्पको समस्या त्यहाँ महसुस गर्न सक्नुहुन्छ तपाईँले।
यो त करिब करिब अब मलमपट्टि लाग्दैछ। समग्र यहाँको पर्यावरण, यहाँको पर्यटन र यहाँको त्यो व्यवस्थापनका विषयमा चर्चा गर्नु सम्भवतः उचित हुन्छ होला यो ठाउँमा आइसके पछाडि। अहिले काठमाडौँमा त यसै पनि एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल भइसके पछाडि जति 7-8 लाख जति आउँछन् त्यो आउनै पर्यो काठमाडौँ। त्यस पछाडि दोस्रो गन्तव्यका रूपमा पोखरा छ, त्यहाँ वार्षिक रूपमा 4 देखि 5 लाखको हाराहारीमा पर्यटकहरू जान्छन्। त्यस पछाडि तेस्रो गन्तव्यका रूपमा चितवनमा त्यहाँ 3 देखि 4 लाख जान्छन्। अब तिनीहरू चाहिँ एडभेन्चरस भन्दा पनि त्यो एकदमै सहज र एक ठाउँमा ब्रेकफास्ट खाएर अर्को ठाउँमा लन्च पुग्न सकिने ठाउँहरू हुन्। यहाँ त कम्तीमा पनि असाध्यै कम आउँदा पनि 10-15 दिनको प्याकेज लिएर आउनुपर्छ तपाईँले एभरेस्ट बेस क्याम्पमा आउनलाई। र यहाँसम्म 45 देखि 50 हजारसम्म वार्षिक रूपमा पर्यटक आउनु भनेको त्यो अथाह हो अहिलेकै लागि। तर त्यत्तिकै आँखा चिम्लेर बस्न मिल्दैन होला। तपाईँले धेरै पटक ल्याउनु पनि भएको छ, तपाईँ आफै शेर्पा फाउन्डेसनमा पनि हुनुहुन्छ र यहाँ आफै नागरिक मात्रै होइन विश्वमा पर्यटनलाई प्रवर्धन गर्न केसम्म गर्न सकिन्छ भन्ने पनि तपाईँ आफै वक्ता र साक्षी हुनुहुन्छ। अहिले यहाँ जे छ त्यो पर्याप्त छ उसो भए?
अब अरू अरू क्षेत्रभन्दा त यो एभरेस्ट रिजन धेरै विकसित देखिन्छ। टुरिज्म इन्डस्ट्रीको लागि सर्भिस प्रोभाइडहरू सबै छ, इन्टरनेट छ, टेलिभिजन छ, यहाँ सबै कुराको सुविधा छ। इङ्ग्लिस स्किलमा पनि योभन्दा पहिला पहिला धेरै कमी थियो, अहिले आएर हामीभन्दा राम्रो बोल्ने गेस्टलाई प्लिज गर्ने होस्टहरू हुनुहुन्छ यहाँ एभरेस्ट रिजनमा। मेरो विचारमा सबै कुरा ठिकै छ। यदि हाम्रो सरकारले मिल्यो भने बाटोलाई चाहिँ अलिकति कन्सियस दिएर उहाँहरू यहाँबाट चाहिँ सरकारको तहबाट चाहिँ यो डङ्कीहरूलाई, जब्केहरूलाई पर्यटक र उनीहरूलाई मिसाएर हिँड्दाखेरि भरे ठक्कर खाएर ठकाएर चाहिँ कतै एक्सिडेन्ट हुन्छ कि, र त्यो जुन गन्धहरू हुन्छ नि डङ्कीहरूको चाहिँ नभई पनि नहुने, तर यिनीहरूको स्मेलले चाहिँ हामीलाई यो Everest region one of the world best well known region हुँदाखेरि यसलाई अलिकति मोडिफाई गराएर राम्रो बनाइदिन सक्नुभयो भने राम्रो झन् उचित हुन्छ कि जस्तो चाहिँ लाग्छ।
तपाईँले बडा महत्त्वपूर्ण कुरा गर्नुभयो। हामीले यो आउने क्रममा लुक्लाबाट यहाँ माथिसम्म बिचमा बसेर 2 दिन यात्रा तय गर्दा पनि त्यो महसुस गरेका थियौँ कि पदयात्रा गर्नलाई पदमार्ग त असाध्यै राम्रो छ, तर त्यो घोडेटो चाहिँ छुट्टै थियो भने, किनभने त्यहाँ गधाहरू अथवा घोडाहरूको छुट्टा छुट्टै थियो भने त्यो सुरक्षित पनि हुन सक्थ्यो र स्वस्थकर पनि हुन सक्थ्यो। यसमा किन पहल नभए त?
एक त राष्ट्रिय निकुञ्जभित्र पर्ने भयो, यसको डिटेल फ्याक्ट त मलाई पनि त्यति थाहा छैन। त्यस कारणले गर्दाखेरि अब यो नभई नहुने सामान ढुवानी गर्नको लागि युज गर्नै पर्ने त्यो नभई नहुने भयो। अल्टरनेट राउट बनाउनलाई पनि कस्तो खालको प्रक्रिया पुऱ्याउनु पर्ने हो त्यसको बारेमा मलाई ज्ञान भएन। त्यसदेखि कुनै आफ्नो डिपार्टमेन्टले
राष्ट्रिय निकुञ्जको तपाईँले कुरा गर्नुभयो, प्रमुख संरक्षण अधिकृतसँग मैले कुराकानी गरेका थिएँ, उहाँ पनि यो यसलाई छुट्टा छुट्टै बाटो बनाउनु पर्छ भन्ने पक्षमा हुनुहुन्थ्यो, भनेको त्यसमा पहल हुनुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। त्यसमा अड्किने कहाँ त?
अब यो फन्डिङकै कारणले अड्किन्छ, जे कुरा पनि फन्डिङको कारणले अड्किने होला। अब उहाँहरूले नै पहल गर्नुभयो भनेदेखि त राष्ट्रिय निकुञ्जसँग नै कुरा गरेर जुन एभरेस्ट रिजनमा आउने जुन फी लिन्छ नि, एभरेस्ट नेसनल पार्कको इन्ट्री फी लिन्छ, एभरेस्टको ढुवानी लिन्छ, एभरेस्टको जुन पर्मिट रोयल्टी लिन्छ, त्यो माध्यमबाट एउटा एक वर्षको मात्रै पैसालाई छुट्याएर एउटा सानो ट्रेल बनाउन त मेरो विचारमा अवश्य पनि सकिन्छ होला जस्तो लाग्छ, तर त्यो मेरो फिल्डमा परेन।
तर त्यो प्रत्यक्ष रूपमा त तपाईँ सरोकारवाला नभए पनि त्यो आवश्यकता त महसुस गर्न सकिने पात्र हुनुहुन्छ नि त।
म एकदमै महसुस गर्छु त्यसको लागि चाहिँ।
यहाँका राम्रा पक्षहरूको विषयमा जस्तो यहाँ अनुभूति गरेपछि यसका यो संवादमा खालि एउटा पाटोबाट र एउटा पक्षबाट मात्रै कुराकानी नआओस् भनेर यहाँ असाध्यै अरू अन्नपूर्ण बेस क्याम्पदेखि लिएर अरू क्षेत्रहरूका तुलनामा यहाँ वार्षिक रूपमा विदेशी पर्यटक नै 40 देखि 45 हजार आउने रहेछन्। अहिले त त्यो अझै सङ्ख्या बढ्दैछ। आन्तरिक पर्यटक त्योभन्दा ठुलो सङ्ख्यामा आउँछन् अहिले त।
हजुर,
सरसफाइको चाहिँ असाध्यै राम्रो व्यवस्थापन देखिएको छ। काहीँ पनि न तपाईँको कागज फालिएको देखिन्छ, न त तपाईँको प्लास्टिक फालिएको देखिन्छ, न त तपाईँको बोतलहरू फालेको देखिएको छ। यो कसरी सम्भव भयो?
यो हाम्रो खुम्बु क्षेत्रमा एकदमै राम्रो व्यवस्थापन सगरमाथा पोल्युसन कन्ट्रोल कमिटीले एकदमै राम्रो काम गर्नुभएछ। मलाई त्यसको लागि पनि एकदमै खुसी छ। योभन्दा पहिला हाम्रो अनुशासन नभएको भनौँ, डिसिप्लिन नभएको कारणले गर्दाखेरि मिठाई खाने, चुरोट खाने, जेसुकै पनि एम्टी प्याकेजहरू त्यहीँ फालिदिने, कसैले पनि ओहो यसले चाहिँ यहाँ प्रदूषण पार्छ भन्ने कुरा ध्यान दिएन। जबकि सगरमाथा पोल्युसन कन्ट्रोल कमिटीले चाहिँ जताततै डस्टबिन राखिदियो, रिसाइक्लिङ बिन राखिदियो। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ एकजनाले फालेको देख्दाखेरि आफैलाई नै ब्याड फिलिङ हुने जस्तो खालको पनि भएको कारणले गर्दाखेरि आज चाहिँ फाल्नलाई पनि अप्ठ्यारो लाग्ने, गोजीमा हालेर चाहिँ राइट ठाउँमा मात्रै फाल्ने देखे जस्तो लाग्छ।
जबकि कुनै बेला अन्तर्राष्ट्रिय सञ्चार माध्यमले यो सगरमाथा बेस क्याम्पसम्मको यात्रा, लुक्लादेखि नाम्चे हुँदै बेस क्याम्पसम्मको यात्राको विषयमा व्यङ्ग्य गर्दै 80को दशकमा केसम्म समाचार सम्प्रेषित हुन्थ्यो भने तपाईँले टोयलेट पेपर पछ्याउँदै पछ्याउँदै जानुभयो भने तपाईँ नाम्चे पुग्नुहुन्छ भन्नेसम्मको कुरा आउँथ्यो।
हजुर, त्यतिखेरको समयमा कतिपय मान्छेहरूलाई एजुकेसनको पनि अभाव थियो, देश विदेशमा पनि त्यति घुमेको छैन। अहिले यो एभरेस्ट रिजनको मान्छेहरू युरोप, अमेरिका, जापान हरेक देशमा गएर घुमेर आइसकेको कारणले गर्दाखेरि कति मान्छेहरूलाई एजुकेट भइसकेको छ। सर्वप्रथम तपाईँ हामी देशभन्दा बाहिर ननिस्किकन यो देश चिन्दै चिनिँदैन। यो देशको वातावरण कति राम्रो छ, कति सुन्दर छ भन्ने कुरा चाहिँ देशभन्दा बाहिर गइसकेपछि र भित्र आउँदाखेरि मात्रै वाउ, म कस्तो सुन्दर देशमा जन्म भएछ, म कति लकी रहेछ भन्ने कुरा त्यहाँ महसुस गर्नुहुन्छ। त्यसपछि फोहोर पनि देख्नुहुन्छ, ओहो यसलाई ठिक पार्नु पर्यो भनेर सोच्न सकिन्छ। त्यसपछि त्यस्तै त्यस्तै कारणले गर्दाखेरि आज त्यो समयभन्दा धेरै परिवर्तन भइसकेको छ।
अर्को एउटा यहाँ व्यक्तिगत रूपमा हाम्रो क्र्यूलाई भएको अनुभूति के भने यहाँ चाहिँ असाध्यै महँगो हुन्छ, असाध्यै अचाक्ली महँगो हुन्छ, नेपालीहरूले एफोर्ड नै गर्न सकिँदैन, नेपालीहरूलाई दुर्व्यवहार गरिन्छ भनेर भनियो। खैर अब हामी त टेलिभिजनमा देखिने पात्र भएका कारणले त्यस्तो हो कि भनेर बुझ्दाखेरि त्यस्तो होइन रहेछ। अहिले त नेपाली पर्यटकहरूलाई गरिने हस्पिटालिटी पनि असाध्यै राम्रो भएर छ। यो चेतना कसरी आयो?
यो पनि सबै यो एजुकेसनको एउटा लर्निङ पात्र भयो। योभन्दा पहिला कुनै कुनै काहीँ कमजोरी भयो होला होइन। अहिले आएर चाहिँ हाम्रो टुरिज्म क्षेत्रमा सर्भिङ गर्दा गर्दा हामी आफै पनि अर्काको देशमा पुग्नुपर्छ, हामी आफैलाई पनि कतै रङ ट्रिट गऱ्यो भने आफैलाई नराम्रो फिलिङ हुन्छ। त्यस्तै गरेर हाम्रो टुरिज्म इन्डस्ट्रीमा अहिले भन्ने नै हो भने विदेशीहरूले भन्दा पनि हाम्रै नेपालका नागरिकताहरूले खर्च बढी गर्ने देखिन्छ। सो किन दुईतर्फाले लिने भन्ने हिसाबले चाहिँ एकैतर्फको एकै नासको टुरिस्ट होस्, विदेशी होस् अथवा नेपाली नागरिकता होस्, एकै नासले चाहिँ ट्रिट गर्नुपर्छ भन्ने उहाँहरूको सोच छ। अहिले एकदमै राम्रो सोच छ यो। अनि जुन महँगी छ भन्ने सोच छ नि, एक त महँगी पनि हो, तर महँगी नहुनु कसरी? लुक्लासम्म काठमाडौँबाट सामान उडाएर ल्याउनुपर्छ। 1 किलोको यो ट्रेकिङको बिजी समयमा 120 कहिलेकाहीँ 150सम्म तिरेर ल्याउनुपर्छ। त्यसपछि 2 दिनको बढिया ज्याला दिएर आउनुपर्छ। दिनमा अहिले पहिला पहिला 150 थियो भनेदेखि अहिले आएर चाहिँ 1500 1200देखि 2000सम्म तिर्नुपर्ने बाध्यता पर्छ। र जेसुकै तपाईँ ब्रेकफास्ट लिनुहोस्, लन्च लिनुहोस्, यी सबै यहाँ उब्जनी भएको होइनन्, सबै आफ्नो टाउनभन्दा बाहिरबाट लिएर आएको हुन्छ,
केही केही आलु सागसब्जीहरू त यहाँ उत्पादन हुन सक्छ, त्यो जाँगर चलाउने हो भने।
एक्ज्याक्टली। तर मेजोरिटी खानाहरू सबै कुरा बाहिरबाट ल्याएको कारणले अलिकति प्रफिट नभएको बिजनेस त कसैले पनि गरिँदैन।
यो सामान्यतया महँगो भन्ने कुरा पनि झट्ट लाग्ने कुरा क्या। हुन त अब यहाँ ढुवानी गर्दाखेरि के अरे काठमाडौँदेखि हवाईजहाजमा लुक्लासम्म ल्याउँदै प्रति किलोको 120 रुपियाँ तिर्नुपर्ने, त्यस पछाडि त्यहाँबाट बोकाएर ल्याउँदाखेरि एकदमै सस्तो हुँदा पनि प्रति किलो भरियालाई बोकाउँदा होस् अथवा गधा खच्चडलाई बोकाउँदा प्रति किलो 50 रुपियाँ गर्दाखेरि सोझै 170 रुपियाँ चाहिँ बढी भयो।
हजुर हजुर, पर्न आउँछ।
त्यसैले यहाँ एकदमै हेर्दाखेरि के महँगो भन्दाखेरि हामी डोल्पा, जुम्ला, हुम्लामा चाहिँ नुन एकदमै महँगो भन्थ्यौँ, यहाँ सरदर 200 रुपियाँ किलो पर्ने रहेछ। त्यसैले त्यो अचम्म लाग्ने विषय।
हजुर
र मिनरल वाटर चाहिँ अब यता पनि त्यो सायद उत्पादन गर्ने ठाउँ भएर होला, सालाखाला तपाईँले रेस्टुरेन्टमा, सस्तो रेस्टुरेन्टमा किन्दा पनि 200 रुपियाँ जति पर्ने र बाहिर चाहिँ 100 रुपियाँ पर्ने रहेछ।
हजुर
त्यो मात्रै अलिकति महँगो जस्तो देखिया हो।
हजुर
तर एउटा अचम्मको कुरा चाहिँ विदेशी र आन्तरिक पर्यटकलाई पनि सरदर 200, 300, 400, 500मा राम्रो राम्रो कोठाहरू एक रातको बस्न पाइने रहेछ।
हजुर।
यो कसरी सम्भव भयो?
अब अघि नै जस्तै ट्रिट सबैलाई एउटै नासले गर्नुपर्छ भने जस्तै गरेर अहिले सबैलाई एउटै रुम दिने गरेको छ। उहाँहरूको रुमहरू अहिले अब ठुल्ठुलो रुम बिल्डिङहरू बनाएछ, रुम प्रशस्त रूपमा बनाएछ। यो पहिला पहिला त्यो गाइडहरूलाई, पोर्टरहरूलाई बस्ने व्यवस्थाको नभएको कारणले गर्दाखेरि, कम्प्लेन आएको कारणले नै गर्दाखेरि अहिले चाहिँ सबैले फेसिलिटी पुगोस् भनेर उहाँहरूले यस्तो खालको पोजिसन राखिदिनु भयो होला।
यसको फेरि नराम्रो पक्ष मैले कतिपय यहाँ आएका आन्तरिक र बाह्य पर्यटकहरूसँग पनि कुराकानी गरिरहेको थिएँ कि झट्ट देख्दा चाहिँ कोठा 200 रुपियाँमा पाइने, तर तपाईँले त्यो मोबाइल रिचार्ज गरेको पनि अतिरिक्त शुल्क लिनुपर्ने, तपाईँले वाइफाई चलाएको पनि अतिरिक्त पैसा लिनुपर्ने, त्यस पछाडि त्यस्तै अरू आधारभूत कुराहरूको अतिरिक्त पैसा लिए पछाडि त फेरि पुग्ने त उति नै हो मूल्य चाहिँ। त्यसैले झट्ट आकर्षित गर्न मात्रै त्यस्तो गरे हो कि भन्ने पक्षहरू पनि छन् है।
होइन, त्यो सोचाइमा त्यस्तो आउन सकिन्छ। होटल बनाइसकेपछि इलेक्ट्रिक फ्री आउँदैन, घरको इलेक्ट्रिकको त बिल तिर्नु पर्यो, इलेक्ट्रिक डिपार्टमेन्ट अर्कै हुन्छ, पानीको डिपार्टमेन्ट अर्कै हुन्छ। ती विभिन्न सेक्टरहरूलाई पनि उहाँहरूले बुझाउनु पर्ने शुल्कहरू हुन्छन्। त्यो सबै चार्ज गर्दाखेरि पनि त ड्रेन हुन्छ हो नि त, पावर त ड्रेन हुन्छ नि। पावर ड्रेन हुँदाखेरि खास भन्ने हो भने 200 रुपियाँ 300 रुपियाँमा खास केही पनि पाउँदैन अहिले नेपालको महँगी अनुसारले। अनि त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ हजारौँको सङ्ख्यामा एभ्री डे एभ्री विक चाहिँ यसरी टुरिस्ट जाँदाखेरि पावर फ्लो धेरै हुन्छ, युसेज धेरै बढ्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई फेरि 200मा रुम दिएर यता अर्को 150 जतिको बिल तिर्दाखेरि त त्यति उचित हुँदैन। त्यो कुरामा तपाईँ हामीले चाहिँ अन्डरस्ट्यान्ड गरिदिनु पर्यो।
होइन, हामीले संवाद गरिरहँदा त यसको साङ्गो पाङ्गो र सर्वाङ्गीण विषयमै कुरा गर्नु पर्यो नि। त्यस्तो विषयलाई चाहिँ प्याकेजमै डिल गरायो भने राम्रो हुन्न र, किनभने त्यो त मोलमलाई गरे जस्तो भयो नि। त्यो कोठा चाहिँ 200 रुपियाँ कोठामा पाइने, मोबाइल चार्ज गरेको अतिरिक्त 150-200 लिने, वाइफाई चलायो भने 200-300 रुपियाँ लिने भनेर भन्दाखेरि ती त अत्यावश्यक कुरा हुन्, मान्छेहरूले चलाइ पनि हाल्छ। त्यसैले त्यो देखाउने एउटा कुरा र हुने अर्को कुरा भन्ने अर्थ लाग्दैन।
यो सबै कुराहरू चाहिँ हामीलाई सप्लिमेन्ट एडिसनल तपाईँ हामी आफ्नै लागि फेसिलिटीहरू हुन् होइन। तपाईँलाई रुममा सुत्दाखेरि तातो पानी एक थर्मस चाहियो भने त्यो त एडिसनल नै हो। त्यस्तै गरेर तपाईँ आइसकेपछि भिजिटको लागि आउनुभयो, तर तपाईँ भिजिटमा आउँदाखेरि तपाईँलाई वाइफाई इन्टरनेट एउटा एडिसनल सुविधा हो नि। त्यो सुविधा लिनको लागि त तपाईँ हामीले काठमाडौँमा होस् अथवा खुम्बुमा होस् अथवा युरोप एसिया जहाँसुकै भए पनि हामीले एउटा फी त तिर्नै पर्छ। नेसनल पार्क इन्ट्रेन्स हामीले एभरेस्ट नेपालको एउटा ट्रेकिङको लागि पर्मिट लिएर आइसकेपछि पनि इन्ट्रेन्स अफ एभरेस्ट रिजनमा इन्ट्रेन्स फी तिर्नै पर्छ। त्यस्तै गरेर मलाई त्यो हो कि जस्तो लाग्छ।
तपाईँले चाहिँ नेपालको समग्रमा विशेष गरी अब तपाईँ त आधा नेपालमा आधा युएसमा बस्नुहुन्छ, अझ अहिले त तपाईँको घनत्व बढाएको छ नेपालमा बस्ने, बढी त तपाईँ 8-9 महिना त युएसमै बस्नुहुन्छ। त्यहाँको पर्यटकलाई गर्ने सत्कार अथवा त्यहाँको पर्यटकको अवस्था, पर्यटनको अवस्था र हाम्रोमा के छ? पहिले नागरिक स्तरको कुरा गरौँ अनि सरकारी स्तरको।
हजुर, टुरिज्म इन्डस्ट्रीमा जुन हस्पिटालिटी दिन्छ मलाई त कता कता विदेशीहरू विदेशमा भन्दा पनि यहाँ नै राम्रो लाग्छ। अभियसली फेसिलिटीहरू त विदेश त विदेशै भइहाल्यो, सिस्टमहरू त्यहाँ राम्रो छ, फेसिलिटीहरू राम्रै होला, तर कता कता फेरि जुन हस्पिटालिटी दिन्छ नि हाम्रो नेपाली दाजुभाइहरूले विदेशीलाई गरिने एउटा राम्रो हस्पिटालिटी, वार्म हस्पिटालिटी छ नि, त्यो चाहिँ विदेशभन्दा नेपालमै राम्रो लाग्छ मलाई चाहिँ। फेरि
र राज्यको तहको चाहिँ राज्यले गर्नुपर्ने इनिसिएटिभ,
राज्यको तहमा त धेरै कुरा सिस्टममा पुगेको छैन। सिस्टममा पुगेर सिस्टम अनुसारले जुन कलेक्ट गरेको फीहरूलाई राइट ठाउँमा युटिलाइज गरेको भए धेरै कुराहरूको सुधार आइन्छ जस्तो लाग्छ।
जस्तो अब अहिले यो स्थानीय तह निर्माण भएको छ, गाउँपालिकाले अहिले टानले उठाउनु पर्ने शुल्क यही स्थानीय तहले उठाएको छ, त्यसका विषयमा अलिक खटपट जस्तो देखिन्छ। हुन त यो स्थानीय सरकार भन्ने बित्तिकै स्थानीयतालाई प्रवर्धन गर्नलाई यो एउटा औचित्य पुष्टाइ पनि होला। यसले ल्याउने समस्या र यसको राम्रा पक्षहरू के छन् तपाईँले अनुभूति गर्दा?
अब यो गभर्मेन्ट र यो पोलिटिकल्सको फिल्डको बिट्विनको इस्युलाई चाहिँ मलाई त्यति ज्ञान भएन हजुर, अनेस्टली भन्दाखेरि। मेरो पर्सनल भ्यूबाट चाहिँ यो तानले उठाएको पैसाहरूमा जुन लोकलहरूले उठाएर राम्रो युटिलाइज ल्यायो भने त्यो पनि राम्रै हो, तानले उठाएर तानले राम्रो युटिलाइज ल्यायो भने राम्रै हो। मेन इम्पोर्टेन्ट भन्ने कुरा चाहिँ उठाइसकेपछि त्यसको फेसिलिटी दिने के त, त्यसको इन्सुरेन्स ब्याक के छ त्यसमा भन्ने कुरा खबर मलाई चाहिँ त्यो लाग्छ। तर उनीहरूको बिचमा यो के कारणले त्यहाँ पनि उठाएको यहाँ पनि उठाएको भन्ने चाहिँ मलाई पनि खास त्यति ज्ञान भएन हजुर।
यहाँ चाहिँ एउटा देखिने समस्या नि, जस्तो बिमा भने पर्यटकहरूको यसै पनि उनीहरूले गरेर आउँछन्, उनीहरूको बिमा हुन्छ, उनीहरूले ल्याउने सामग्रीदेखि लिएर उनीहरूको स्वास्थ्य बिमा, उनीहरूको जीवन बिमा सबै हुन्छ। तर उनीहरूलाई साधक बनेर, किनभने सगरमाथाको चुचुरोसम्म पुर्याउन मात्रै होइन, अथवा त्यहाँको fourth camp, third camp, second camp, first camp अथवा बेस क्याम्पसम्म मात्रै होइन, यहीँ तपाईँको नाम्चेसम्म ल्याउन समेत दुई तिनजना त प्रत्यक्ष रूपमा काम लाग्छ, गाइड एकजना चाहियो, पोर्टर एकजना चाहियो। उनीहरूको चाहिँ जीवनको सुरक्षा अथवा सुनिश्चितता जोखिम भयो भने त्यो चाहिँ पाइएन।
मेरो विचारमा जुन तानले उठाएकोमा चाहिँ हुन्छ भन्ने सुनेछु। यो हाम्रो खुम्बु पासाङलामु गाउँ विकासमा उठाएकोमा चाहिँ के हुन्छ त्यो पनि मलाई थाहा छैन, यसको डेप्थ चाहिँ मलाई थाहा छैन, त्यो डिटेल चाहिँ। तर जसले जोसुकै जेसुकै उठाए तापनि मेरो विचारमा जति उठाए तापनि त्यो उठाएकोहरूले चाहिँ पोर्टर्सहरूलाई पनि राम्रो इन्सुरेन्स होस्, सेफ्टीको केटी होस्, भोलि गएर पोर्टर्सहरूलाई प्रब्लम परिहाल्यो भने त्यसको उद्धार गर्ने एउटा बाटो होस्, त्यो नै मेरो चाहना छ।
जस्तो अब यहाँ एउटा योजना बनिरहेछ, विशेष गरी एबिसी भन्ने अन्नपूर्ण बेस क्याम्पमा अहिले कतिपय ठाउँहरूमा सडक पुगेर त्यसको त्यो गरिमा र त्यसको महत्त्व नै ह्रास आइसक्यो। मान्छेलाई लाग्छ कि सडक पुग्नु, पूर्वाधार पुग्नु भने चाहिँ विकास हुनु, तर सबैतिरको विकासको मोडल त एउटै हुँदैन नि। युरोपको, अमेरिकाको जस्तो फराकिला सडकहरू पुग्नु भनेको चाहिँ विकासको चाहिँ रोल मोडल हो भन्ने मान्छेलाई भ्रम छ नि। कता कता अब यो एभरेस्ट बेस क्याम्पसम्म अथवा नाम्चेसम्म पनि त्यस्तै सडक मार्ग आइपुग्यो भने यसको यो गरिमा त रहँदैन होला।
हजुर, यो स्टेज अफ डेभलपमेन्टको कुरा हो, कहिले कहाँसम्म पुगिन्छ त्यो चाहिँ हामीले प्रेडिक्ट गर्न सकिँदैन। तर जुन म एज अ आधा समय विदेशमा आधा समय नेपालमा बस्नेको हिसाबले हेर्दाखेरि चाहिँ सकेसम्म एभरेस्ट एउटा युनेस्को हेरिटेज साइटमा पर्ने कारणले गर्दाखेरि पनि यसलाई यस्तै प्रिस्टिन राख्न पायो भने सडकको कारणले गर्दाखेरि डिस्टर्ब नहोस् भन्ने चाहिँ मेरो पनि इच्छा छ। तर जुन मैले भने जस्तै समयको डेभलपमेन्ट स्टेजको कारणले गर्दाखेरि कसको इच्छाले कहाँसम्म पुऱ्याउँछ त्यो थाहा छैन हजुर।
जस्तो लुक्लाभन्दा केही छेउमा चौरी खर्कसम्म त अब केही वर्षमै, 1-1.5 वर्षमै सडक आइपुग्छ र त्यो आइपुग्नु भने चाहिँ त्यो जीवनलाई सहज पार्ने एउटा त्यतिसम्म चाहिँ ठिक हो कि कसरी हेर्ने यसलाई?
अब यो सडक आउनु ठुलो कुरा भएन, आइसकेपछि त्यसलाई पर्फेक्ट तरिकाले मेन्टेन गर्ने ठुलो कुरा भयो हजुर। देशमा अहिले एउटा नेसनल क्यापिटल, एउटा क्यापिटल स्टेटमा पनि खासै भन्यो भने एउटा 2-4 किलोमिटरको पर्फेक्ट रोड त्यति देखिँदैन भनेदेखि यो त एकदम दुर्गम क्षेत्रको झन् हिमाली बागमा चाहिँ कहाँ कहाँबाट कहाँसम्म आइपुग्नु पर्ने हो। मलाई यो बाटो बनाउनुभन्दा पनि बनाइसकेपछि त्यो बाटोको पर्फेक्ट मेन्टेनमा सेफ्टी रेगुलेसनमा पुग्छ कि पुग्दैन भन्ने मलाई त्यसको पनि अलिकति हजुर
एउटा प्रश्न त्यो हो। र दोस्रो चाहिँ त्यो सडक बनेका कारणले एक त त्यो सडक राजमार्ग नभएर मृत्युमार्ग भयो भने त्यो एउटा जोखिमको कुरा भयो।
एकदम जोखिम कुरा हो।
अनि दोस्रो प्रश्न चाहिँ त्यहाँ सहज रूपमा बाटो हुने बित्तिकै मान्छेहरूको फ्लो पनि बढ्छ, त्यसले यहाँको यो जुन अघि हामीले चर्चा गरिरहेको थियौँ यो एउटा प्राकृतिकपन, यसको पर्यावरण, यसको सरसफाइ, त्यो विषय त त्यस्तो रहँदैन।
यसमा बेनिफिट एक साइडमा छ भने त्यसको डिसएडभान्टेज पनि अर्को ठाउँमा पक्कै पनि हुन्छ। अब त्यो कतिसम्म हुन्छ, कहाँसम्म हुन्छ भन्ने कुरा त्यही समयमा मात्रै हामीले महसुस गर्न सक्छ जस्तो लाग्छ।
अब अरू एक दुईवटा कुरा पनि सुनिया छ, जस्तो रोपवे बनाउने कुरा, सामान ओसार पसार गर्नका लागि त्यो प्रयोजनका लागि रोपवे बनाउने कुरा पनि आइरहेछ। त्यस पछाडि सहजताका लागि, किनभने यो नाम्चे नै चढ्ने बेलामा 3-4 किलोमिटर त असाध्यै ठाडो छ, त्यो ठाउँका लागि चाहिँ केबुल कारको प्रस्तावनाका कुराहरू पनि आइरहेछन्। यी विकल्पहरूका विषयमा तपाईँको धारणा के छ?
अब यो नेपालमा एज अ डेभलपमेन्ट स्टेज अहिले यो थर्ड वर्ल्ड कन्ट्री भएको कारणले गर्दाखेरि विभिन्न कुराहरूको आइडियाहरू खेलिन्छ, तर कुन समयमा कतिखेर मात्रै आइपुग्छ भन्ने कुरामा फरक परिन्छ। आउन सकिन्छ, तर आइसकेपछि यसको फाइदा छ कि छैन। जुन एभरेस्ट रिजन आउँदाखेरि तपाईँले जोरसालेबाट उकालो चढ्नुहुन्छ, त्यो उकालो चढ्दाखेरिको पनि एउटा मेमोरियल स्टेज बनिन्छ एभरेस्ट रिजनमा आउँदाखेरि। सट्ट केबल कार चढेर जाँदाखेरि त तपाईँ एभरेस्ट रिजनमा आएको हो कि होइन जस्तो पनि हुन्छ कि, तर फेरि तपाईँ हामी लोकलवासी अथवा जुन नेसनालिटी नेपालको नेसनालिटीहरूको लागि त सधैँ वाक गर्नुपर्ने कारणले गर्दाखेरि होइन, अब जहीँ तहीँ रोडको सुविधा छैन, सबैतिर चाहिँ रोडको सुविधा भइदिएको भएदेखि तपाईँलाई वाक गर्नु मन लाग्थ्यो। सबैतिर रोडको सुविधा नभएको कारणले गर्दाखेरि सधैँ वाक गर्ने मान्छेहरूलाई त कार चढ्न पायो भने, बस चढ्न पायो भने, केबल कार चढ्न पायो भने त्यसको फेरि अर्को एउटा खुसीको एउटा महसुस हुन्छ नि, एक्सपिरियन्स अर्कै। त्यसले गर्दाखेरि अब यसमा 50-50 हुन्छ होला, तर यो केबल कार आउनेको बारेमा चाहिँ मलाई पनि खासै खुद ज्ञान छैन।
कुन ठाउँमा के उपयुक्त हुन्छ भन्ने कुरा चाहिँ सम्भवतः एउटा योजनाबद्ध कुरा गरियो भने मात्रै हुन्छ, नत्र पनि हचुवाका आधारमा कहिले केबुल कारको कुरा आछ, कहिले रोपवेको कुरा आछ, कहिले बाटै बनाउने कुरा आछ, कहिले चौडा बाटो कुराउने आछ, कहिले यस्तै राख्ने कुरा आछ। तपाईँ यहाँको स्थानीयवासी पनि भएको, शेर्पा फाउन्डेसनको संस्थापक पनि भएको, यहीँको नागरिक पनि भएको, त्यो तपाईँको व्यक्तिगत एउटा विशेषज्ञको अनुभूति चाहिँ के छ भन्न खोजेँ कि?
गर्छु भन्ने त धेरै हुन्छ, तर तम्सेर गर्ने को र कहिले त्यसमा मात्रै फरक पर्ने हो। गरिहालेको खण्डमा यसमा पनि एउटा थिङ्क ट्याङ्क भन्छ नि, लङ टाइमसम्मको भिजनलाई लिएर तपाईँले भन्नुभयो जस्तै गर्नुभयो भने त राम्रै हुन्छ।
अब यसको लागि देशमा कति कुराहरूको डेभलपमेन्ट स्टेजमा काम गरिसकेपछि आधामा छाड्ने, आधामै लथालिङ्गै हुने जुन त्यस्तो खालको समस्याहरूबाट चाहिँ पार हुन सक्यो भने फन्डिङहरू राइट ठाउँमा राइट टाइममा युज गरेको भएदेखि सबै कुराको एउटा डिसिप्लिन हुन्छ कि जस्तो चाहिँ लाग्छ।
किनभने यसको सबभन्दा बढी चिन्ता त यहीँको स्थानीय समुदायलाई हुनु पर्यो नि त। यो त जीवनसँग जोडिएको नि। यो सगरमाथा थिएन भने त अहिले पनि शेर्पा समुदायको अथवा यहाँका अरू बासिन्दाहरूको हालत के हुन्थ्यो र? अरू डोल्पा हुम्लाको जस्तै त थियो नि। अनि यो सौन्दर्यलाई कसरी तपाईँले भजाउने, आफू अनुकूल प्रयोग गर्ने भन्ने कुरालाई त त्यो खालि पूर्वाधार र विकाससँग मात्रै जोड्ने होइन नि त, जीवनसँग पनि जोड्नु पर्यो नि।
अब जुन एभरेस्ट रिजन सधैँ टुरिज्महरूको लागि आकर्षित रहोस्, नचाहिँदो कामहरूमा अघि नबढोस् होइन। अहिले वर्ल्ड वाइडमा एउटा एभरेस्ट रिजनमा आइसकेपछि मान्छे रिटर्न ब्याक हुँदाखेरि मलाई एकदमै राम्रो एक्सपिरियन्स भयो, क्लिन एक्सपिरियन्स भयो भन्ने जस्तै गरेर अब जेसुकै प्रोजेक्ट आए तापनि बनाए तापनि सिस्टमेटिक तरिकाले बनाउनु भयो भनेदेखि मेरो विचारमा एक तरिकाले प्रोग्रेसिभ डेभलपमेन्ट स्टेजको कुरा हो, त्यसले गर्दाखेरि राम्रै हुन्छ कि भन्ने आशमा मोड्नु पर्ला हामी।
मैले यति बेलाकै कुरा गर्न मन लाग्यो। हामीले जति बेला संवाद गरिरहेछौँ नि, यही परिसर नाम्चे बजारको यो उपल्लो स्तर, किनभने यहाँ सगरमाथा पनि देख्न सकिन्छ, लोत्से पनि देख्न सकिन्छ र थुप्रै हिमालको पृष्ठभूमिमा हामीले यो छायाङ्कन गरिरहेछौँ। यहीँ पनि करिब 100को सङ्ख्यामा विदेशी पर्यटकहरू देखिरहेछौँ यही आसपासमा पनि, र कतिपय अवस्थामा त त्यो संवादको प्राकृतिकपनका कारणले उहाँहरू यो दृश्यमा देखिनु पनि भएको छ। हेलिकप्टर कैयौँ पटक आवजावत पनि गरिरहेछ। यो के असाध्यै उपयुक्त समय हो?
एकदमै यो अक्टोबर नोभेम्बरको सेप्टेम्बर अक्टोबर नोभेम्बर सिजन चाहिँ हाम्रो यस एभरेस्ट रिजन चाहिँ अत्यन्त बिजी सिजन हो। त्यसमाथि पनि नोभेम्बर महिना चाहिँ यो ब्लू स्काई अहिले तपाईँले एक्सपिरियन्स गर्नुभएछ, यस्तै यस्तै रूपमा देखिन सक्ने भएको कारणले गर्दाखेरि नोभेम्बर महिना चाहिँ अति नै बिजी हुने पनि गर्छन् कुनै समयमा। अर्को कुरा हाम्रो यो तेङ्बोचे गोम्बा जुन एभरेस्ट रिजनको one of the well known मोनेस्ट्रीमा गनिन्छ, यो नोभेम्बर महिनाको हाराहारीमा चाहिँ यहाँ एउटा मणिरुम्डु भन्ने बुद्धिस्टको one of the annual festival चाहिँ त्यहाँ हुने गरिन्छ। प्रायः टुरिस्टहरू त्यो समय पनि त्यागेर आउने भएकोले गर्दाखेरि त्यस कारणले गर्दाखेरि तपाईँले यो बिजी महसुस गर्न सक्नुभएको हो।
र यो समयभन्दा पनि फेरि सगरमाथा आरोहणका दृष्टिकोणले त अप्रिल मेमा मात्रै बढी आरोहण गर्छन् नि।
हजुर, यो हाई अल्टिट्युड क्लाइम्बिङको बारेमा चाहिँ त्यस समयमा बढी उचित मानिँदो रहेछ। कारण किनभने विन्टर समयको सबै स्प्रिङ समयको हिउँहरू चाहिँ इन्ट्याक्ट भएको कारणले गर्दाखेरि त्यो समय चाहिँ उचित ठान्दो रहेछ।
यति बेला चाहिँ ट्रेकिङ, हाइकिङ र निश्चित बढी से बढी सगरमाथा बेस क्याम्पसम्म मात्रै आउँछन्।
एक्ज्याक्टली, किनकि वेदरको एकदम फेभरेबल टाइम छ। फेरि फुल यताउता हेर्ने भने तपाईँ स्प्रिङ समयमा एकदमै राम्रो सकिन्छ। लाली गुराँसहरू हेर्नुहुन्छ भने स्प्रिङ समयमा एकदम उचित छ। फेरि
यो जम्मा जम्मी दुईटा समय रहेछ, एउटा के अरे असोज कार्तिक र मङ्सिरको पनि पूर्वार्धतिर मात्रै, भदौ असोज कार्तिक भनौँ, र अर्को चाहिँ चैत वैशाख जेठ, यी 6 महिना बाहेक अरू बेला चाहिँ यो फेरि निर्जन जस्तै हुन्छ होला।
अलिक स्लो सिजन नै हुन्छ। हजुर, त्यस समयमा चाहिँ एकदमै थोरै नम्बरमा टुरिस्ट यात्रा हुन्छ यहाँ। त्यस कारणले गर्दाखेरि एक त अब सबैजना आउँदाखेरि यो सिजनल बिजनेसको कारणले गर्दाखेरि सबै एकैचोटि फ्लो हुन्छ, कहिलेकाहीँ रुम नपाउनेहरूको पनि समस्या हुन्छ, कहिलेकाहीँ ओभर क्राउडेड हुन्छ। त्यस समयमा कुनै कुनै पर्यटकहरूलाई भने जस्तो सुविधा नपुग्ला, त्यो अब दुर्भाग्यको कुरा भयो। अब एउटै ठाउँमा धेरै मान्छे थुप्रिँदाखेरि त सबै फेसिलिटी लोकलहरूले पनि दिनलाई गाह्रो हुन्छ, त्यो सबै कस्टमरलाई प्लिज गर्न सक्छ भन्ने पनि छैन। त्यो चाहिँ अब तपाईँ हामी विदेशमा सधैँ घुमिरहने, सधैँ ट्राभल गरिरहने मान्छेहरूलाई यसको बारेमा हामीले प्री मेडिटेट गरेर प्री एक्सेप्ट गर्नु पर्यो। पहिला नै हामीले यो हुनसक्छ भन्ने चाहिँ विदेशीहरूले पनि सोच्नु पर्यो र हाम्रो नेपाली दाजुभाइहरूले पनि घुम्दाखेरि कता कता यस्तो समस्या पऱ्यो भने त्यसलाई सम्झिनु पर्यो, बिजी भएछ भन्ने कुरा सम्झिनुपर्छ।
यो अलिक विशेष श्रृङ्खला यस अर्थमा हो कि हामी स्थानीय रूपमा यही ठाउँमा आएर यसैका विषयमा हामीले चर्चा गरिरहेका छौँ। यसको प्रयोजन के हो भने हाम्रो यो कार्यक्रम हेरिसकेपछि कम्तीमा पनि यो ठाउँ जाउँ जाउँ लागोस् अथवा जाउँ जाउँ लाग्नेहरूलाई यहाँ कस्तो विषय र कस्तो परिस्थिति रहेछ, यसका सहजता र प्रतिकूलता के रहेछन् भन्ने विषयमा पनि जानकारी हुन्छ। त्यसैले तपाईँले यो हाम्रो कार्यक्रम हेरिरहने र हेरिसके पछाडि यहाँ आउने आकाङ्क्षा राख्नेहरूलाई तपाईँको सुझाव के छ? कस्तो मानसिक, भौतिक, आर्थिक तयारी गर्नुहोस् भन्नुहुन्छ?
हजुर, सर्वप्रथम त म हाम्रो सम्पूर्ण नेपाली दाजुभाइहरूलाई हाम्रो देशभित्रको प्राकृतिक यति ब्युटी छ, त्यो ब्युटीलाई एक्सपिरियन्स गर्नुहोस्। नेपालभित्र विदेशबाट कति हजार किलोमिटर, कति दूरमा, कति घन्टा उडेर 22-25 घन्टा उडेर नेपालमा आइसकेर 15-20 दिनको ट्रेक गरेर देशको ब्युटी सबै देखेर जानेर गइसकेका हुन्छ, कल्चर बुझेर गइसकेका हुन्छ। तर तपाईँ हामी नेपाली एक छेउको एक कुनाको मान्छे अर्को कुनामा पुगेका हुँदैन, एक ठाउँको अर्को ठाउँमा पुगेका हुँदैन। सबैले बुझेर तपाईँ हामी भित्र पनि इन्टर नलेज होस्, एकको कल्चरलाई अर्कोले जानोस्, त्यसले पनि हामीलाई एकदमै एजुकेट गरिन्छ र वाइज बनाइन्छ। आउनुहोस्, घुम्नुहोस्, हेर्नुहोस्, एभरेस्ट रिजन कस्तो रहेछ, अन्नपूर्ण कस्तो रहेछ, घुम्नुहोस्। देशमा ब्युटी कति रहेछ भन्ने कुरा मलाई चाहिँ मेरो एक्सपिरियन्समा चाहिँ जबकि म यहीँ बरिया भएर हुर्किएँ, म यही क्षेत्रमा चाहिँ हुर्किँदाखेरि मलाई हाम्रो एभरेस्ट रिजन यस्तो ब्युटी छ, हामी नेपालमा यस्तो राम्रो ठाउँमा जन्मेछ भन्ने कुरा महसुस भएन। जबकि 15-20 वर्ष विदेशमा बसेर विदेशको समयसँग खेलबाल गरेर फर्किँदाखेरि नेपाल is paradise जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि आउनु हुँदाखेरि धेरै हाई एक्सपेक्टेसन पनि नगर्नुहोस्, धेरै लो एक्सपेक्टेसन पनि नगर्नुहोस्। देशको परिस्थिति अनुसारले यस्तो ठाउँमा पनि यस्तो रहेछ भनेर राम्रो पक्षतिर पनि ध्यान दिनुहोस्। कहिलेकाहीँ हाम्रो समयमा के हुन्छ भनेदेखि नकारात्मक कुरालाई अघि बढ्ने चासो बढी हुन्छ, त्यो हाम्रो ह्युमन नेचर नै हो। तर कति कुराहरू कसरी भएछ यत्रो राम्रो भन्ने कुरामा पनि र कस्तो खाना कसरी ल्याएछ, कस्तो समयमा कहाँसम्म कहाँसम्म कुन कुन सामानहरू चाहिँ कसरी पुगेछ र त्यो सामान बनाउँदाखेरि कस्तो खालको ह्युमन लेबर पावर युटिलाइज भएर चाहिँ बनाएको हुँदो रहेछ भन्ने कुराहरूलाई पनि एप्रिसिएट गऱ्यो भने then experience चाहिँ हाम्रो एकदमै वाइज हुन्छ।
बडा महत्त्वपूर्ण कुरा गर्नुभयो। कस्तो छ भनेर देखेर जाँदा त तपाईँले कसैलाई सोध्नुभयो भने बडा रमाइलो छ, हिउँ देखिन्छ, आनन्दको छ, चिसो हावा चल्छ, त्यति नै भन्ने हो। त्यसको बिम्बमा कुरा गर्ने हो भने चिनी कस्तो छ, उत्तर के आउँछ? गुलियो। मह कस्तो छ? गुलियो।
कसरी आयो भने
सुन्तला कस्तो छ? गुलियो। स्याउ कस्तो छ? गुलियो। खुदो कस्तो छ? गुलियो। उखु कस्तो छ? गुलियो। तर ती सबै गुलियो चाखियो भने त स्वाद त फरक हुन्छ नि त। तर भनिदिँदा के गुलियो भनिदिनु भयो। कस्तो छ के अरे सगरमाथा बेस क्याम्प नाम्चे कस्तो छ भन्दा रमाइलो, राम्रो। कस्तो राम्रो त भन्दा त अनुभूति नगरी त हुँदैन, स्वादले चाखे पछाडि नै कस्तो हो भन्ने थाहा हुन्छ।
सबै एक्सपिरियन्स भनेको तपाईँले कल्चर एक्सपिरियन्स गर्दा नि कल्चरसँगै बिझ्नु पर्यो होइन? खाना एक्सपिरियन्स गर्दा नि ठाउँमै पुगेर खाएपछि मात्रै त्यसको एक्सपिरियन्स हुन्छ। कुनै टेस्ट फरक हुन्छ, तपाईँलाई मलाई पनि लाग्छ कि दाल भात एउटै दाल भात लाग्छ, तर यहाँको बनावट अलिकति छुट्टै हुन्छ, टेस्ट छुट्टै हुन्छ, फ्लेभर अर्कै हुन्छ। कतिपय कुरा अर्ग्यानिकली ग्राउन्ड गरेको हुन्छ यहाँ धेरै कुराहरू भनौँ न। अहिले एभरेस्ट क्षेत्रमा एउटा राम्रो पक्ष चाहिँ के पनि छ भने अर्ग्यानिक फार्मिङहरूको धेरै पपुलरिटी भएछ। त्यो पनि कति राम्रो, हेल्थको लागि पनि राम्रो, फिजिकली तपाईँ वाक गर्नुहुन्छ फिजिकली एकदमै राम्रो, जुन कन्ज्युम गर्नुहुन्छ तपाईँ जे कन्ज्युम गर्नुहुन्छ सबै अर्ग्यानिक तरिकाले ग्रोथ गरेको हुन्छ। इत्यादि कुराहरूलाई सबैलाई एप्रिसिएट गर्न सक्यो भनेदेखि त सबै कुरा राम्रो देखिन्छ फेरि।
एउटा बडा रमाइलो यो कुरा मलाई पनि व्यक्तिगत रूपमा लागेको कुरा र थुप्रै दर्शकहरूलाई यो कार्यक्रम हेरिरहँदा लाग्ला कि लुक्लामा होस्, नाम्चेमा होस्, योभन्दा माथि होस् अथवा यो बाटोमा होस्, यहीँका स्थानीय उत्पादन भएका अथवा प्रकृतिले दिएका ढुङ्गाहरू बाहेक यी सबै छाउने छानादेखि लिएर यी सबै कुराहरू तपाईँले हेलिकप्टरबाट अथवा हवाईजहाजबाट ढुवानी गरेर ल्याउनु भएको छ।
हजुर।
तर यहाँ यस्ता यस्ता ब्रान्डहरू रहेछन्, करिब करिब क वर्गका सबै ब्याङ्क र त्यसका शाखा र त्यसका एटिएम यहाँ उपलब्ध भएका रहेछन्। त्यो आफैमा एउटा सुखद आश्चर्य हो। र दोस्रो चाहिँ काठमाडौँमा नभएका इन्टरनेसनल ब्रान्डहरू पनि, त्यो पोसाकको ब्रान्ड होस् अथवा खानपानको, कफीको अथवा अरू नाइट पबदेखि लिएर नाइट लाइफसम्म, यस्तो दूरदराज अनकन्टार जस्तो लाग्ने ठाउँमा जो हेलिकप्टरबाट र हवाईजहाजबाट अथवा पोर्टरले बोकाएर बाहेक सम्भव छैन, त्यो ठाउँमा पनि यस्तो सुविधा र यस्तो विस्मय रहेछ कि।
हजुर, फेसिलिटी, एगेन फेसिलिटीमा आइपुग्यो यो। कसरी भनेदेखि ब्रान्डेड कपडाहरू, यो माउन्टेनियरिङ क्लोदिङहरू भनेको चाहिँ माउन्टेनियरिङ सेक्टरमा गएकै मान्छेहरूले नै क्रिएट गरेको हो, डेभलप गरेको हो। माउन्टेनियरिङको ब्रान्डेड कपडाहरू नाम्चे जस्तो ठाउँमा यसरी हिमाली क्षेत्रमा चाहिँ सेल्स गर्यो भनेदेखि उनीहरूलाई कुनै मान्छेहरू अब तलबाट प्रिपेयर गरेर आएको हुँदैन, सबै मान्छे ट्राभल गर्दाखेरि प्रिपेयर गरे हुँदैन। यी सबै कुरालाई फेसिलिटी पुगोस् भनेर यहाँ सबै कुराहरूको चाहिँ विचार पुऱ्याएर राख्नुभएछ।
कहिलेकाहीँ त अब हामी आफै पनि यात्रा गर्दाखेरि अरूतिरको ठाउँभन्दा यहाँ के फरक हुन्छ भन्दा कतिपय विषय हामीले आवश्यक भन्दा अनावश्यक वस्तु पनि बढी ल्याएका छौँ, कतिपय चाहिँ एकदमै आवश्यक विषय पनि ल्याइएन छ। त्यसैले त्यो ठाउँअनुसार त यहाँ आए पछाडि मात्रै त्यो संयोग अनुभूति गरिन्छ नि त।
हजुर हजुर, कुनै मान्छेलाई प्रिपेयर गरेको हुँदैन, त्यो आइसकेपछि सक हुन्छ कुनैलाई, यो नाम्चेमा यत्रो डेभलप भएको छ भन्ने कुरा तपाईँलाई पनि अवश्य सक लाग्यो होला, होइन?
मैले त यसका विषयमा जानकारी ल्याएको थिएँ, के थिएँ, त्यो सोचेभन्दा पनि बढी रहेछ।
हजुर, यो एउटा खुसीको कुरा पनि मान्नुपर्छ यसलाई। डेभलपमेन्ट स्टेजको कुरा हो, यहाँ धेरै डेभलप भइसकेको छ, बत्ती छ, पानी छ, सबै कुराको सुविधा छ, नाइट पब छ। अब टुरिस्टहरू वर्ल्ड वाइडमा कस्तो कस्तो ठाउँमा पुगेर म एभरेस्ट रिजनमा पनि नाइट लाइफ मैले बिताएँ भन्ने छ नि एउटा, त्यो पनि एउटा एक्सपिरियन्स छ। यो पनि हाम्रो एउटाजना टुरिज्म इन्डस्ट्रीमा दिन सक्ने एउटा फेसिलिटी हो। यसलाई सिस्टमेटिक तरिकाले यस्तै खालको सुविधाहरू रुल्स एन्ड रेगुलेसनमा फलो गरेर दिन सक्यो भनेदेखि टुरिज्म इन्डस्ट्रीलाई चित्त बुझाउने भने नै यस्तै खुसीको कुराहरू हो। हजुर।
त्योभन्दा पनि अचम्मको कुरा सम्भवतः नेपालमा यहाँ मात्रै होला, विद्युतको तारहरू शुद्ध अन्डरग्राउन्ड गराएर छ यो बाटाहरूमा।
हजुर छ। हजुर
यो चाहिँ पक्कै पनि मलाई पनि थाहा थिएन।
हजुर, यो चाहिँ खास भन्यो भने वर्ल्डमा नेसनल पार्कभित्र चाहिँ यसरी ओभरहेड तार लान चाहिँ कहीँ पनि स्वीकृति नभएको जस्तो लाग्छ मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ। त्यसमाथि पनि अब नाम्चेमा यहाँ हाम्रो नेसनल पार्कको मेन अफिस यहाँ पऱ्यो, त्यस कारणले यहाँ रेभेन्यूहरू पनि राम्रो छ। अनि मेरो विचारमा यो नेसनल पार्कको रुल फलो गरेको कारणले पनि हो कि जस्तो लाग्छ। हजुर
यहाँ मात्रै होइन, तल लुक्लादेखि नै अब त्यहीँनिर तार चाहिने स्थानीय रूपमा सानो सानो ट्रान्समिसन लाइनहरू त छ, तर त्यो ठुलो ठुलो तारहरू चाहिँ किन छैन भनेर मैले जिज्ञासा राखेँ त सबै अन्डरग्राउन्डको प्रबन्ध भइसकेको छ।
हजुर, अब यो एक त एभरेस्ट रिजन सधैँ नै चर्चित ठाउँ हो, त्यसले गर्दाखेरि विदेशीहरूले चाहिँ यो कुराहरूमा हेरिरहेको हुन्छ, वाच गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि इभेन्चुली एभरेस्ट रिजनमा कम्प्लिटली अन्डरग्राउन्ड नै हुन्छ जस्तो लाग्छ मलाई।
अब अन्त्यमा फेरि तपाईँको वैयक्तिक प्रसङ्गमा जाउँ उत्तरार्धमा। बाँकी जीवन के अब उद्यमशीलता, व्यवसाय, तपाईँले हाइड्रोमा पनि लगानी गर्नुभएको छ त्यतापट्टि, अथवा यही यो आफ्नै थाथलो ठाउँमा गर्नुपर्ने सेवा अथवा के?
अब भाग्यले साथ दिए जस्तै साथ दिएको खण्डमा म आफ्नो पेट भर्ने काम त आफूले सकिहाल्छु नै, र त्यसको साथमा सक्यो भनेदेखि यस्तै गरेर समाजको लागि केही गर्न सकोस्, दुखित परिवारको लागि उद्धार गर्न सकोस्, यो क्षेत्रमा मात्र नभएर अरू अरू विभिन्न क्षेत्रमा पनि सहयोग गर्न सक्छु र सकोस् भन्ने चाहिँ मेरो एउटा विस छ। त्यसको लागि गर्दै जाउँ, लाइफले कहाँ कुन मोडमा कहाँसम्म सकिन्छ आफूले सकुन्जेलसम्म गर्छु, त्यति चाहिँ मेरो आश छ।
त्यो फेरि बडा संयोग हुन्छ क्या, कतिपय मान्छेका उद्देश्यहरू फरक हुन्छ नि। कसैले सम्पत्ति आर्जन गर्नु मात्रै आफ्नो जीवनको उद्देश्य ठान्छ, कसैले चाहिँ पलायन भएर तपाईँ अमेरिका जानुभएको थियो, उहीँ बसेर उतैको नागरिकता लिएर यता त्याग दिँदा पनि हुन्थ्यो होला, त्यो नलगेर आफ्नो थाथलो, किनभने आफ्नो जरो र आफ्नो मुहान त बिर्सिनु हुँदैन भन्ने कुरा हो नि त।
हजुर हजुर, यो बडा राम्रो क्वेसन लाग्यो मलाई, किनभनेदेखि सबै मान्छे आफ्नो जीवनलाई सुखी बनाऊ भन्ने तर्फतिर लागेको हुन्छ। म आफ्नो जीवनमा सुखी कहाँतिर देख्छु भनेदेखि जबकि कुनैको जिन्दगीमा सुखी देखाउन सक्यो भने मात्र मलाई सुखी लाग्छ त्यसमा। अब जब म हाम्रो परिवारमा समस्या पर्दाखेरि कसैले सहयोग गरेको थियो, मेरो लाइफलाई कसैले उद्धार गरिदियो, कसैले मेरो लाइफलाई च्याप्टरलाई परिवर्तन गरिदियो, त्यस्तै गरेर मैले पनि कसैले परिवर्तन गर्न सक्यो भने फेरि त्यसको एउटा इक्जाम्पल पात्र बनेर अरूले पनि त्यस्तै गर्छ कि समाजमा कुनै इफेक्टिभ चेन्जेसहरू ल्याइदिन्छ कि भन्ने चाहिँ मेरो आश छ। र त्यसकै कारणले गर्दाखेरि म यो समाजको सेवामा लागेको हो। अब आफ्नो लागि त सबैले गरिहाल्छ नै, आफ्नो परिवारको आफन्तको लागि त जसले पनि गर्ने त्यो हाम्रो ह्युमन नेचर नै हो। तर एउटा कुरा मानवमा सबैले बुझ्न सक्यो भनेदेखि तपाईँ हामी जतिसुकै जसले जतिसुकै सेभिङ गरेर थन्काएर कुनामा खाँदेर राखे पनि एक दिन मर्नुपर्छ। लाइफमा एक दिन तपाईँ हामी यही बाटो कुद्नुपर्छ, त्यतिखेर तपाईँ जसरी आयो त्यसै गरेर नङ्गै जलाइन्छ। लाइफमा मर्दाखेरि केही पनि लान सकिँदैन। सो ग्रिड गरेर एक ठाउँमा मात्रै आफूलाई मात्रै मलाई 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 मात्रै भनेर राखेर पनि काम छैन जस्तो लाग्ने चाहिँ त्यो चाहिँ मात्रै महसुस गर्न सक्नुभयो भने मेरो विचारमा मान्छेहरू धेरै दिल खुल्ला हुन्छ कि जस्तो पनि लाग्छ। हजुर,
यो साँच्चीकै कार्यक्रमको नाम जस्तै तमसोमा ज्योतिर्गमय, अँध्यारोबाट उज्यालोतिर अथवा अज्ञानताबाट ज्ञानतिर अथवा बेहोसीबाट होसतिर भने जस्तै यो एक त हामीले यो सगरमाथाको प्रवेशद्वार र यो ठाउँको महिमाका विषयमा यहीँ आएर हामीले कुनै ठाउँमा सादृश्य रूपमा आएर गर्नुभन्दा त्यहाँ हुँदा त यस्ता कैयौँ श्रृङ्खलाहरू भयो होला, तर यसलाई यही ठाउँमा यही पृष्ठभूमिमा गरेपछि यसको अर्थ र यसले दिने सन्देश नै फरक हुन्छ। त्यो पनि र तपाईँको व्यक्तिगत अनुभूति र तपाईँको त्यो आकाङ्क्षा पनि प्रेरणादायी रहेछ। समय र संवादका लागि धन्यवाद यहाँलाई।
एकदमै धन्यवाद तपाईँहरू सबैलाई।
आजको श्रृङ्खलामा हामीले 3440 मिटरको उचाइमा सगरमाथाको प्रवेशद्वार मानिने नाम्चे बजार जो सोलुखुम्बु जिल्लामा अवस्थित रहेको छ, त्यसको पनि सबभन्दा उचाइमा रहेको यो हेलिप्याड जो सगरमाथा राष्ट्रिय निकुञ्जको कार्यालय परिसरभित्र पर्दछ, यहीँ बसेर यहीँको परिवेशका विषयमा र यही ठाउँका विषयमा प्रेरणादायी संवाद गऱ्यौँ। हामी केही अरू श्रृङ्खलाहरू पनि यस्तै यस्तै नेपाललाई चिनाउने, नेपाललाई नेपालीले कुन रूपमा र कसरी चिन्नुपर्ने भन्ने विषयको सन्देश सम्प्रेषण गर्ने हिसाबले यहाँहरू समक्ष फेरि पनि यस्तो सम्यक जुरे उपस्थित हुनेछौँ। आजलाई तमसोमा ज्योतिर्गमयको विशेष श्रृङ्खला यति नै। यो यति उचाइमा यत्रो टाढा आएर हामीलाई छायाङ्कनमा साथ दिने आशिष बस्नेत, त्यसै गरी सुरेन्द्र मास्के र त्यसै गरी कार्यक्रम निर्माता फुर्बा शेर्पा र म स्वयं टिकाराम यात्री बिदा चाहन्छु। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।
It's an AP1 presentation.